तपाईहरुलाई राम्रो लाग्ला या नलाग्ला, तर कुरा चाहिँ बुझ्नै पर्छ। म कसैलाई घोसपेच गरेर भन्न खोज्या होइन, तर यो जायज हो कि 2046 अघि यो देश छत्री ठकुरीहरूको हातमा लामो समय रह्यो र 2046 पछि तपाईँ हेर्नुभयो भनेदेखि ब्राह्मणवादहरूको हातमा रह्यो। फेरि यो नबुझ्नु होला कि ब्राह्मण र छेत्रीलाई लक्षित गरेर भन्यो भनेर। म यो पनि भन्न चाहन्छु कि बाहुन र छेत्रीभित्रका जुन निमुखा, गरिब, पिछडिएका जो वर्ग छ, तिनीहरूलाई पनि उनीहरूले राम्रोसँग यो राज्य अनुभूति दिलाउन सकेन, न त जीवनको अनुभूति दिलाउन सक्यो, न कुनै सेवा सुविधा नै दिन सक्यो। तर ऊ जहिले पनि बाहुन छेत्रीको नाममा बदनाम रहिरह्यो र अरूबाट गाली खाइरह्यो। अब यतिसम्म कि पछिल्लो चरणमा त अब बाहुन छेत्री भन्नलाई पनि मान्छेलाई अब लाज हुन थाले आफ्नो जात थर भन्नलाई। भनिसकेपछि यो राज्य सबैको हो, सबैको अपनत्व बोध हुने खालको जो लोकतन्त्र आयो, यो लोकतन्त्र पनि उनै मुठीभर मान्छेहरू, हैन, दलाल, लुटियारा, ठगहरूको हातमा छ। हामीले बुझ्नै पर्छ। यिनीहरूबाट जबसम्म हामीले उम्काउन सक्दैनौँ, तबसम्म 80-90% जो गरिब निमुखा उत्पीडनको निरन्तर जाँतोमा पिल्सिरहेका वर्ग छ, हैन, हरेक जाति, समुदाय र धर्मभित्रका हामी कहिले उन्मुक्ति पाउन सक्दैनौँ। र हामीलाई जहिले पनि जात धर्मका नाममा, वर्ग क्षेत्रको नाममा यिनीहरू शासक भइराख्ने देखिन्छ। त्यो हुँदाखेरि हामी सचेत र सावधान चुनावको बेला हुनैपर्छ। हामी उनीहरूको नाराभित्र होइन, हामी आफ्नो नाराभित्र कैद हुन जरुरी छ।